आजको भिडियो रहेको छ आइक्यू र जीके सम्बन्धी आइक्यू लिएर आएका छौँ। नम्बर 1 मा रहेको छ, तल दिएको सिरिज पुरा गर्नुहोस्। JFMAM, त्यसपछि के आउँछ JCED option रहेको छ। यसमा चाहिँ अल्फाबेट अनुसार मन्थको अल्फाबेट अनुसार सुरु भएको छ, जस्तो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे। यसपछि सही एन्सर आउँछ हाम्रो जेबाट जुन, त्यसकारण एन्सर अप्सन ए हुन्छ, जसको कारण जुन हुन्छ। यदि पोन्ड लेख्दा RSTZ code लेखिन्छ भने हेयर लेख्दा के कोड लेखिन्छ? पीबाट आरमा जाँदाखेरि 2 स्टेप बढेको छ, ओबाट एसमा जाँदाखेरि OPQRS 4 step बढेको छ। यसरी नै सही एन्सर रहेको छ हेयरको। एचबाट 2 स्टेप जाँदाखेरि जे हुन्छ, अनि ईबाट 4 स्टेप जाँदाखेरि FGHI I हुन्छ, त्यही भएर अप्सन 2 को JIGZ हुन्छ। सही एन्सर रहेको छ अप्सन नम्बर 2 कोड चाहिँ JIGZ। Next रहेको छ हाम्रो प्रश्न नम्बर 3, यदि ए भन्ने व्यक्ति बीको दक्षिणमा छ र सी चाहिँ बीको पूर्वमा छ भने ए सीबाट कुन दिशामा पर्छ अथवा हुन्छ? यसलाई तपाईहरुले पूर्व, पश्चिम, उत्तर, दक्षिण पिक्चर बनाएर हेर्दाखेरि यसको सही एन्सर रहन्छ दक्षिण पश्चिम। सही एन्सर हुन्छ दक्षिण पश्चिममा यसको एन्सर आउँछ। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 4 मा रहेको छ, दिएको प्रश्न चिन्हमा कुन सङ्ख्या हुन्छ? 1 2 6 24। यसमा चाहिँ कसरी गरिदिएको छ भन्दा 1 दुना 2, 2बाट 3 स्टेप 6, 6बाट 4 स्टेप 24, 24बाट 5 स्टेप सही एन्सर हाम्रो आउँछ। 24 इन्टु 5 गर्दाखेरि हाम्रो एन्सर आउँछ 120। यसलाई नझोकिने होला। 1बाट 2 स्टेपमा जाँदाखेरि 2ले इन्टु गर्यो, 2बाट 6मा जाँदाखेरि 3 स्टेप, 6बाट 24मा जाँदा 4 स्टेप, 24बाट अर्को स्टेपमा जाँदाखेरि 5ले गुणन गर्दाखेरि सही एन्सर आउँछ 120। 24 इन्टु 5 120। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 5, समूहमा नमिल्ने छुट्याउनुहोस्। 1 कलम, 2 कापी, 3 मसी, 4 पानी। सबै कुरा लेख्ने पढाइको लागि काम लाग्ने सामान हो, तर पानी चाहिँ लेख्ने चिजहरू होइन, त्यही भएर हाम्रो सही एन्सर रहेको छ पानी। नेक्स्ट, यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्छन्? वन, घर, ओडार, बारी। यसको सही एन्सर रहन्छ मानिस घरमा बस्दछन्। नेक्स्ट क्वेसन रहेको छ 7 नम्बरमा, क्याटलाई 3 1 20 ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? सी भनेको 3 हो, अल्फाबेट अनुसार ABC 3 आउँछ, ए भनेको 1 र टी भनेको 20। यसरी हेर्दाखेरि बी मिन्स AB 2 आइहाल्यो, ए भनेको 1, जी भनेको 7, त्यही भएर यसको एन्सर आउँछ 217 सही एन्सर रहेको छ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो प्रश्न नम्बर 8 मा, उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? यो अलि एक्स्ट्रिकेट क्वेसन हो। यसको सही एन्सर रहन्छ भुइँतिर, जतापट्टि फर्के पनि यसको सही एन्सर हुन्छ भुइँतिर। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9, मोरङको विराटनगर भए जस्तै कास्कीको के हुन्छ? 1 पोखरा, 2 फेवा, 3 गण्डकी, 4 माछापुच्छ्रे। राजधानी सोधेको छ, त्यस कारणले गर्दा मोरङको विराटनगर भए जस्तै कास्कीको पोखरा हुन्छ। नेक्स्ट अर्को क्वेसन रहेको छ, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? पौभा चित्र, गन्ध चित्र, भित्ते चित्र, माथिका सबै। यसको सही एन्सर रहेको छ पौभा चित्र। यसको अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 11, हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? यी क्वेसनहरू सजिला सजिला रहेका छन्। अप्सन ए गुण, 2 गोठ, 3 खोर, 4 घर। हात्तीको तबेला हुन्छ भने गाईको गोठ हुन्छ। सजिलो क्वेसन हो, यो प्रहरी जवानको लागि एकदम आउन सक्ने प्रश्नहरू हो यिनीहरू चाहिँ। नेक्स्ट अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12, तर तल दिएको प्रश्न चिन्हमा कति हुन्छ? यसलाई कसरी गर्ने भन्दाखेरि 10बाट 14मा जाँदाखेरि 4 स्टेप बढ्यो, 14बाट 22मा जाँदा 8, 22बाट 38मा जाँदा 16, अब 32 स्टेप जाँदा अगाडि जाँदाखेरि हाम्रो सही एन्सर आउँछ 38 प्लस 32 गर्दा 70। नेक्स्ट क्वेसन रहेको छ find the odd man out. Option A computer, option 2 radio, option 3 telephone, option 4 X-ray. सबैको इलेक्ट्रोनिक चिजहरू हुन्, तर एक्सरे चाहिँ हाम्रो बडीलाई इक्जाम गर्ने, चेक गर्ने चिज रहेकोले एक्सरे चाहिँ अड म्यान आउट हो। सही answer X-ray. 14 find the odd man out. 1 April, 2 August, 3 September, 4 November. सबैमा 30 डे हुन्छ, तर अगस्तमा चाहिँ 31 डेज हुन्छ। त्यही भएर यसको अड म्यान आउट भनेको अगस्त हो। सही एन्सर अगस्त। नेक्स्ट प्रश्न नम्बर 15, खाली ठाउँमा मिल्ने अङ्क भर्नुहोस्। बिजोड सङ्ख्याहरू रहेको देखिन्छ 3, 5, 7, त्यसपछि बिजोड सङ्ख्या आउने भनेको 9, त्यस कारण गर्दा यसको सही एन्सर रहेको छ 9। नेक्स्ट क्वेसन एन्सर रहेको छ हाम्रो प्रश्न नम्बर 16मा रहेको छ, हरिले बजारबाट एउटा कलम 50 रुपियाँ र कपीलाई 35 रुपियाँमा किन्यो भने उसले जम्मा कति रुपियाँको सामान किन्यो? यसको मतलब जोड्ने भन्न खोजिएको हो। कलमको मूल्य छ 50 रुपियाँ, कपीको मूल्य छ 35 रुपियाँ। 50 प्लस 35 सही एन्सर रहेको छ 85। नेक्स्ट त्यस्तै अर्को क्वेसन रहेको छ, सजिला रहेका छन्। कुनै लहरमा हरि अगाडि र पछाडि दुवै तर्फबाट 9 स्थानमा रहेको छ भने त्यस लहरमा जम्मा कतिजना मानिस थिए? अगाडिबाट 9जना गर्दाखेरि 9, पछाडिबाट 9 गर्दा 18 भइहाल्यो। हरिलाई घटाउँदाखेरि यसको सही एन्सर रहन्छ 17। 9 प्लस 9 18 माइनस 1 17। नेक्स्ट क्वेसन रहेको छ, करणले एउटा साइकल रु 1500मा किनी हरिलाई रु 1200मा बेच्यो भने कति घाटा भयो? 1500बाट 1200मा बेच्दाखेरि घाटा हुने भयो। 1500 माइनस 1200 गर्दा यसको सही एन्सर आउँछ 300। त्यसैले गर्दा करणले साइकल 1500मा किनेर 1200मा बेच्दा 300 रुपियाँ घाटा। प्रहरी जवानमा बारम्बार सोधिने प्रश्नहरू हो। 19, 1 किलो सुन्तलाको मूल्य 80 पर्दछ भने 5 किलो सुन्तलाको मूल्य कति पर्दछ? एकलाई 80 पर्छ 1 किलोलाई भने 80 इन्टु 5, 5 किलोलाई कति पर्छ? 8 5 40, 40 भनेको 400 रुपियाँ पर्छ। नेक्स्ट, 2 किलो चामलको मूल्य 220 पर्दछ भने 1 किलो चामलको मूल्य कति पर्दछ? यो भनेको भाग गर्ने हो। 220लाई 2ले भाग गर्दाखेरि 1 किलो चामलको मूल्य आउँछ। जति आउँछ त्यही हो एन्सर। हाम्रो एन्सर आउँछ 220 अपन 2 110। यदि रबिनले आफ्नो फुटबल टिमले हानेको 5 गोलमध्ये 3 गोल गरे भने कति प्रतिशत गोल गरे? रबिनले 3 गोल गरेपछि 3 इन्टु 100 अपन 5 गऱ्यो भने यसको सही एन्सर आउँछ 60% चाहिँ रबिनले गोल गरे। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22, 85,000 पर्ने कारमा 15% छुट दिएर बिक्री गर्दा उक्त कारमा जम्मा कति रकम छुट भयो होला? यसको सही एन्सर रहन्छ 85,000 इन्टु 15 भाग 100 गर्दा यसको सही एन्सर आउँछ छुट 12,750। यस्तै यस्तै अरू कुनै पनि योभन्दा गाह्रो आइक्यूहरू हेर्न पऱ्यो भने माथिको लिङ्कमा गएर क्लिक गर्नुहोला। साथै माथिको लिङ्कमा गएर हेरिसकेपछि तपाईँहरूले त्यहाँ आइक्यूहरू हेर्न सक्नुहुन्छ। गाह्रो सजिलोदेखि गाह्रोसम्म मिलाएर राखिएको छन् आइक्यू हेर्नुहोला। यसपछि हाम्रो प्रश्न रहेका छन् जीके सम्बन्धी, केही जीके सम्बन्धी प्रश्न लिएर आएका छौँ। यसलाई राम्रोसँग हेर्नुहोला। यो प्रश्न प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको लागि। विश्वमा सबैभन्दा बढी भाषा बोल्ने देश कुन हो? भारत। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। विश्वकै सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? माउन्ट एल्ब्रस। विश्वको सबैभन्दा होचो भूभाग कहाँ पर्छ? मृत सागर, इजरायलमा। ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? 0 डिग्री देशान्तर।
म्याप शब्द देखाएको उल्लेखित कुनसँग सम्बन्धित छ? कार्टोग्राफी। वर्षको सबैभन्दा लामो दिन कुन हो? जुन 21। देखाएको उल्लेखित कुन जातिलाई ककेसियन भनेर चिनिन्छ? गोरा जाति। विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्दछ? The Great Barrier Reef, Australia. इलाका तलका मध्ये कुन बन्दरगाह सहर होइन? लापाज। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? युरोप। सूर्योदयको देश भनी कुन देशलाई चिनिन्छ? जापान। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन देशमा पर्छ? दक्षिण अमेरिका। मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? युरोप। नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? इजिप्ट। विश्वको तेस्रो ठुलो महासागर कुन हो? हिन्द। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजकस्तान। साँडे जुधाइ कुन देशको राष्ट्रिय खेल हो? स्पेन। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकल ताल। हजारौँ हात्तीहरूको देश भनेर कुन देशलाई चिनिन्छ? लाओस। ताइवान कुन देशको नयाँ नाम हो? फर्मोसा। कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? 8586। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? एन्जेल झरना। नेक्स्ट प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै हाब्रे रेड पान्डा पाउने ठाउँ कुन हो? Option A Gorkha, option 2 Taplejung, option 3 Solukhumbu, option 4 Okhaldhunga. यसको सही एन्सर रहेको छ ताप्लेजुङ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रहरी अतिरिक्त महानिरीक्षकको सवारीमा कति तारा हुन्छन्? अप्सन 1 3 तारा, अप्सन 2 4 तारा, अप्सन 3 1 तारा, अप्सन 4 2 तारा। यसको सही एन्सर रहेको छ 2 तारा। अर्को प्रश्न रहेको छ, प्रहरी सहायक निरीक्षक कति उमेरसम्म आफ्नो पदमा रहन्छ? अप्सन 1 50 वर्ष, अप्सन 2 51 वर्ष, अप्सन 3 52 वर्ष, अप्सन 4 53 वर्ष। यसको सही एन्सर रहेको छ 51 वर्ष। अर्को प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम क्लोनिङ प्रविधि मार्फत कुन जनावरको जन्म गराइएको थियो? 1 कुकुर, 2 भेडा, 3 खरायो, 4 मुसा। यसको सही एन्सर रहेको छ भेडा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कारागार नभएको जिल्ला तलका मध्ये कुन होइन? Option 1 Bara, option 2 Dhanusha, option 3 Bhaktapur, option 4 Mustang. यसको सही एन्सर रहेको छ अप्सन 4 मुस्ताङ। अर्को प्रश्न, तल दिएको मध्ये नेपालको कुन नदी प्रथम स्तरको नदी होइन? 1 कोशी, 2 महाकाली, 3 राप्ती, 4 कर्णाली। यसको सही एन्सर रहेको छ 3 राप्ती। अर्को प्रश्न, विश्वमा मरुभूमि नभएको महादेश कुन हो? अप्सन 1 दक्षिण अमेरिका, अप्सन 2 उत्तर अमेरिका, अप्सन 3 युरोप, अप्सन 4 अस्ट्रेलिया। यसको सही एन्सर रहेको छ अप्सन 3 युरोप। अर्को प्रश्न, रोहिङ्ग्या समुदाय कुन देशका नागरिक हुन्? 1 म्यानमार, 2 बङ्गलादेश, 3 भुटान, 4 भारत। सही एन्सर रहेको छ रोहिङ्ग्या समुदाय म्यानमार देशका नागरिक हुन्। अन्तिम प्रश्न रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 1 16वटा, 2 12वटा, 3 7वटा, 4 8वटा। यसको सही एन्सर रहेको छ एसियामा 12वटा भूपरिवेष्टित राष्ट्रहरू छन्।
साथीहरू, यस भिडियोलाई मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ, पर्खाइमा रहनुहोला। हस् त, धन्यवाद।